गणकको फेरि पनि भ्याकेन्सी खुलेको छ 17 जनाको लागि। तपाईले 12 क्लास पास गर्नुभएको छ र तपाई गणक बन्न चाहनुहुन्छ भने तपाईको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। लहान नगरपालिकाले मिति 2082 साल 12 महिना 5 गते खुलाएको भ्याकेन्सी हो र यो भ्याकेन्सीमा तपाईले मिति 2082 साल 19 गतेसम्म कार्यालय समयभित्रमा तपाईले दरखास्त फारम भर्न सक्नुहुनेछ। यसको लागि आवश्यक न्यूनतम योग्यता र अनुभव तथा सिपहरू के के चाहिन्छ त भनेर म तपाईलाई जानकारी दिन गइरहेको छु। यसको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा तपाईले 12 क्लास पास गरेको हुनुपर्नेछ र कम्प्युटर सफ्टवेयर चलाउन जान्ने, एन्ड्रोइड मोबाइल आफ्नै भएको र मोबाइलमा नेपाली किबोर्ड टाइपिङ गर्न सक्ने हुनुपर्नेछ र सम्बन्धित स्थानीय तह स्थानीय बसोबास भएकोलाई प्राथमिकता दिइनेछ। यदि तपाईको एक्सपिरियन्स छ, पहिला तथ्याङ्क सङ्कलन गर्नुभएको छ भने चाहिँ तपाईलाई प्राथमिकता दिइनेछ र कुशल सञ्चार सिप भएको हुनुपर्नेछ। यस लहान कार्यालयलाई गरिबी घर परिवार पहिचान सम्बन्धी तथ्याङ्क सङ्कलन कार्य सञ्चालन गर्न निम्न अनुसारको जनशक्ति आवश्यक परेको कारणले गर्दा यो सूचना प्रकाशन गरेको हो। तपाई दरखास्त दिन चाहनुहुन्छ भने दरखास्त फारम यस कार्यालयको रोजगार सेवा केन्द्रबाट प्राप्त गर्न सक्नुहुन्छ र सम्पर्क परीक्षा मिति भनेको पछि प्रकाशन गरिनेछ। यसमा पेश गर्नुपर्ने आवश्यक कागजातहरू नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र कार्य अनुभव प्रमाणपत्रको प्रतिलिपि, पासपोर्ट साइजको 2 प्रति फोटो चाहिन्छ र तलब तथा अन्य सुविधा नियमअनुसार हुनेछ र परीक्षाको किसिम प्रयोगात्मक र अन्तर्वार्ता हुनेछ र कार्य अवधि सम्झौता अनुसार हुनेछ। दरखास्त दिने अन्तिम मिति 2082 साल 12 महिना 19 गतेसम्म कार्यालय समयभित्र रहेको छ। सो दिन बिदा परेमा त्यसको भोलिपल्ट तपाईँले दरखास्त फारम दिन सक्नुहुनेछ। तपाईँलाई थप केही समस्या पर्छ, यो भ्याकेन्सीमा तपाईँले दरखास्त दिन चाहनुहुन्छ, लहान नगरपालिकामा हुनुहुन्छ भने चाहिँ तपाईँले यो अवसर नछुटाउनुहोला र यस च्यानलमा प्रत्येक दिन यस्तै भ्याकेन्सीको भिडियोहरू आउने गर्छन् र त्यस कारणले गर्दा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला।